खलासीहरू पनि रहेछ थुप्रै। भरियो गाडी त भरेन भरे पछाडि पछाडि खाली। जाम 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 गाडीमा जाम बाइक। टिमुरपाट भन्ने यता यो हाम्रो सिधा तल पर्छ। कति किलोमिटर छ यहाँबाट?
3 किलोमिटर।
3 किलोमिटर तल पर्छ। ऊ त्यो सुर्ताने भन्ने गाउँ हो, त्यो सुर्ताने भन्ने गाउँ, त्यो गाउँमा त सिधा तल पर्छ। 3 किलोमिटर टाढा यहाँबाट। ल
वडा वडा
आउनु ओ मामा जाने होइन? ए बानी के भन्ने अरे, यहाँ ल्यान्डफिल साइड फोहोर ल्याएर फाल्ने यहाँ पोखराको। अनि घर बसेर हुन्न भन्ने, घर बसेर हुन्न भन्ने। गाडी आज त भर्खरै। ए भोलि तपाईँहरूको छोरा नातिहरू रोगी भएको हेर्ने अब तपाईँहरू माथि गएपछि।
वडामा हो।
ल ल ल, अब यस्तो कुरामा त आफै सोच्ने हो कि है। यो चिप फेरि चिप हुन्छ क्या फेरि। अहिले नखिच्नुहुन्छ कि पुरा? ए अँ, हामी जाँदैछौँ, हामी अहिले छुट्टीमा छौँ। धनबहादुर गुरुङ हुनुहुन्छ उहाँ। उहाँ चाहिँ यी कति राम्रो चुरोट खाएको।
यो मलिन डाँडा।
जाम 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 जाम, किन बसेको फेरि? किन बसेको?
ल ल सोल्टी राजाको भ्लगमा हेरौँ अब।
सबैजना विरोध कार्यक्रममा है आज चाहिँ ल्यान्डफिल साइडको विरोध कार्यक्रममा।
जाम जाम।
युवा नेतृत्व लिएर है हाम्रो युवा नेतृत्व। ल ल
भ्लग मास्टरले खिच्छ अब।
उति पर्दैन, उति त्यसलाई दिनु, त्यसलाई खिच ल।
बिचबिचमा बोल है यस्तो उस्तो वडामा।
आज चाहिँ हाम्रो यो वडामा चाहिँ है Pokhara landfill site Pokhara ward number 33 मा ल्यान्डफिल साइट राख्ने भन्ने कार्यक्रमको चाहिँ हामी घोर विरोधी भएको कारणले हामी सबै वडा 33 नम्बरका सबै गाउँलेवासीहरू चाहिँ आज चाहिँ यहाँ विरोध कार्यक्रममा जुटिरहेका छौँ। पोखरा महानगरपालिकाले चाहिँ हामीसँग केही पनि समन्वय नगरिकन हामीलाई चाहिँ केही पनि सुझाव नदिइकन डाइरेक्ट पोखरा 33 को टिमुरपाटामा चाहिँ ल्यान्डफिल साइट बनाउने भन्ने योजना गराएर बजेट समेत निर्धारण गरिदिएको हुनाले हामी घोर विरोधी छौँ त्यसको। सबै महानुभावहरू जुट्नु भएको छ यहाँ होइन। हामी चाहिँ ल्यान्डफिल साइटको घोर विरोधीमा छौँ। कुनै पनि योजना नबनाइकन डाइरेक्ट ल्याएर फोहोरको थुप्रो राख्ने योजना भइरहेको छ। यो राजनीति हो कि रणनीति हामीले बुझ्न सकिरहेका छैनौँ। त्यसकै विरुद्धमा हामी चाहिँ एकजुट भएर वडा नम्बर 33 वासीहरू चाहिँ एकजुट भएर आज वडा कार्यालयमा सबैजना समावेश भएका छौँ। अङ्कल, ल यो बारेमा के भन्नुहुन्छ भन्नु त ल? के भन्नुहोस्?
के भन्नु त बाहिर कुनै हाल्ने लाइभ हो कि आसन ग्रहणको लागि बोला खाके मलाई।
लाइभ होइन यो। बा नमस्कार।
नमस्ते बाबु, क्यामेरा हो।
हामी चाहिँ अहिले वडा कार्यालयको सभाहलभित्र छिर्दैछौँ विरोध कार्यक्रमको लागि। 33 नम्बरका वडा अध्यक्षले रामचन्द्र अधिकारीज्यू पनि त्यहीँ हुनुहुन्छ, वडा सदस्य प्रकाश कार्की, वडा सचिव गिरी सर पनि त्यहीँ हुनुहुन्छ। बाहिरको माहौल पनि है हेरौँ न त, पानी पनि परिरहेको छ। अहिले मान्छेहरू चाहिँ त्यति आएको जस्तो त मानिँदैन, तर पनि आउँदैछन् होला।
अध्यक्षज्यूले आज 2079 साल
छैन
7 18 गते एउटा अन्तर्क्रिया कार्यक्रम आह्वान गर्नको लागि निमन्त्रणा गर्नुभयो। त्यो निमन्त्रणालाई स्वीकार गरेर तपाईँहरू आउनुभएको छ र यो अन्तर्क्रिया कार्यक्रमलाई विधिवत हिसाबले अगाडि बढाउनको लागि म आसन ग्रहणबाट सुरुवात गर्दछु र आजको यस अन्तर्क्रिया कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन पोखरा महानगरपालिका वडा नम्बर 33 का वडा अध्यक्ष श्री रामचन्द्र अधिकारीज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
होला त्यहाँ जानु
यसरी नै वडा सदस्य श्री दुर्गा केसी थापाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसरी नै लीला नेपालीज्यू वडा सदस्यलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसरी नै हाम्रो वडा सदस्य विनोद भण्डारीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसरी नै हाम्रो वडा सदस्य श्री प्रकाश कार्कीज्यूलाई गर्दछु। हामीहरूले यो आसन ग्रहणको कार्यक्रमलाई एकदमै छोटो हिसाबले गर्ने र हाम्रो मुख्य विषय, मूल विषयमा प्रवेश गरेर चाँडै नै छलफल कार्यक्रमलाई अगाडि बढाउने भन्ने अध्यक्षज्यूको निर्देशनअनुसार अब हामीले यस पोखरा महानगरपालिका वडा नम्बर 33 का क्रियाशील राजनीतिक दलहरूको तर्फबाट, नेपाली काङ्ग्रेसको तर्फबाट सभापति अध्यक्ष तिलक प्रसाद अधिकारीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसरी नै नेपाल कम्युनिस्ट पार्टी एमाले तर्फबाट रूपनराज लामिछानेज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसरी नै नेपाल कम्युनिस्ट पार्टी माओवादीको तर्फबाट एके प्रसाद अधिकारीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसरी नै नेपाल कम्युनिस्ट पार्टी समाजवादीको तर्फबाट प्रमोद आचार्यज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसरी नै राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट शिवकुमार अधिकारीज्यूलाई।
कहाँ हुन्छ?
चर्चामा आएको विषय पनि हो। पोखरा महानगरपालिकाको फोहोर व्यवस्थापन वडा नम्बर 33 मा भनेर चाहिँ विभिन्न सामाजिक सञ्जाल, मिडिया, तपाईँ हाम्रो चाहिँ सञ्चार माध्यमबाट सबै ठाउँमा पुगिसकेको कुरा जानकारी यहाँहरूलाई अवगत नै छ। यसै अनुरूप हिजो नागरिक सरोकार, नागरिक एउटा भरत पोखरीको नागरिक सरोकार समिति जस्तै एउटा किरणजी अमतले चाहिँ एउटा कार्यक्रम आयोजना गर्नुभएको थियो यसै एउटा कार्यालयमा, यही हलमा। र यहाँ कता कता थोरै राजनीतिका कुराहरू अलिकति कतै राजनीतिक दलका प्रमुखहरूलाई जानकारी भएको नभएको अथवा के भएको त्यो विषयमा हामीलाई अलिकति त्यस्तो खालको खल्लो महसुस भयो। सबै दलका साथीहरू उपस्थिति हुन सक्नु भएन। त्यस कारणले गर्दा यो विषयलाई चाहिँ चासो वडाले दिनुपर्छ कि भन्ने हिसाबले हामी आज यो कार्यक्रम आयोजना गर्न गइरहेका छौँ। अब आज यो कार्यक्रम के का लागि कसरी भेला आयोजना गरियो भन्ने विषयमा कारण के हो भन्दा हालै सम्पन्न स्थानीय निर्वाचन वैशाख 30 गते तपाईँ हामी सबैले सम्पन्न गऱ्यौँ। त्यस पश्चात हामी कार्यपालिकाको बैठक बस्यौँ। पहिलो कार्यपालिकाको बैठक बस्यौँ। दोस्रो कार्यपालिकाको बैठक बस्ने क्रममा हामी योजनाको विषय र प्रस्तावको विषयमा अघिल्लो निर्णय भएका चाहिँ विषयहरू पनि त्यसमा समावेश भएका रहेछन्। त्यसै अनुरूप अघिल्लो स्थानीय तहको 55औं कार्यपालिकाको बैठकले पोखरा महानगरपालिका वडा नम्बर 33 मा फोहोर व्यवस्थापन गर्ने भनेर एउटा निर्णय चाहिँ 17 नम्बरको बुँदामा भएको पाइयो। त्यसपछि हामीले त्यो विषयमा 33 मा राख्ने भन्ने विषयमा निर्णय भएको हो भने त्यहाँका सरकारवाला पक्षहरू, त्यहाँका चाहिँ 33 नम्बर वासीहरूसँग सबैसँग एक आपसमा छलफल गरेर आम भेला राखेर छलफल गरेर निर्णय गरेर ल्याइएको भने त्यो निर्णय हामीले हेर्न पाउनुपर्छ भन्ने एउटा माग राखे। त्यो माग राख्दै गर्दा प्रस्ताव मात्रै हो भन्ने खालको कुराहरू आए। त्यसपछि अर्को बैठक नीति तथा कार्यक्रमको बैठक फेरि हाम्रो चाहिँ कार्यपालिकाको चलिसकेपछि बजेट जब चाहिँ बजेट विनियोजन भयो पूर्वाधारका निम्ति ल्यान्डफिल साइटका लागि चाहिँ 10 करोड रुपियाँ बजेट विनियोजन बाट यी हाम्रा पूर्वाधारका निम्ति भनेर ल्यान्डफिल्ड भनेर भएको छैन, जुन फोहोर व्यवस्थापन भन्ने हिसाबमा चाहिँ त्यो टोलेर चाहिँ भनेको छैन। फोहोर व्यवस्थापनका लागि भनेर 10 करोड रुपियाँ चाहिँ त्यो पूर्वाधारका लागि चाहिँ निर्णय गरेको छ, त्यो प्रस्ताव गरेको छ। अब यो निर्णय पनि 21 गते कार्यपालिकाको बैठक अथवा त्यो भेलाले चाहिँ टुङ्ग्याउनेछ अथवा नटुङ्गिए पनि 22 गते 23 गते जान सक्ने सम्भावना पनि छ। केही कार्यपालिकाका चाहिँ विवादित विषयहरू उठे भने त्यो एक दुई दिन सर्न सक्ने सम्भावना पनि छ। त्यस कारणले गर्दा अब यहाँलाई विशेष गरी आज हामीले वडा नम्बर 33 मा फोहोर व्यवस्थापनको विषयमा आम जनताको चाहना के छ अथवा फोहोर व्यवस्थापनको नाममा हामी अहिले देखिरहेछौँ, हामी जुन बाटो दैनिकी आवजावत गर्छौँ 14 नम्बर वडाको अवस्था हामीले देखिरहेछौँ र हामी भन्नलाई चाहिँ हामी युरोपको कुरा गरेर फोहोर व्यवस्थापन गर्नको नाममा युरोपको नाम लिएर युरोपमा भए जस्तै चाहिँ व्यवस्थापन हामी गर्छौँ भनेर भनिएका कुराहरू बजारमा आएका छन्। नेपालमा बसेर युरोपको कुरा सम्भावना कति छ, सम्भावना छ अथवा छैन, पहिलो कुरा। दोस्रो कुरा, हामीले फोहोर व्यवस्थापन गर्न 33 नम्बर वडामै हाम्रै वडामा पठाउनुपर्छ भन्ने किन?
यदि त्यस्ता खालका नयाँ प्रविधिहरू आएका छन्, त्यो व्यवस्थापन गर्न सकिन्छ, सबै खालको जनतालाई चाहिँ कुनै हिसाबले पनि स्वास्थ्यमा चाहिँ असर गर्दैन भन्ने खालको त्यस्तो खालको चाहिँ हामीले चाहिँ प्रविधिबाट चाहिँ फोहोर व्यवस्थापन गर्न सक्छौँ भने अरू वडामा पनि गर्न किन सकिँदैन भन्ने खालका कुराहरू पनि हामीले चलाएका छौँ। र कहीँ न कहीँ पोखरा महानगरपालिका कहीँ न कहीँ फोहोर व्यवस्थापन पोखरा महानगरपालिकाले आफ्नो क्षेत्रभित्र गर्नुपर्ने चाहिँ हुन्छ। त्यो गर्ने कुरामा चाहिँ आएर 33मै गर्नुपर्छ भन्ने पनि छैन। र यी विषयमा अलिकति मैले सबैलाई ध्यान केमा केन्द्रित गर्न चाहेँ भने यो फोहोर व्यवस्थापन कुन ढाँचाको हो, कस्तो हो, यो विषयमा पहिलो हामी प्रवेश गर्नुपर्छ कि भन्ने लाग्छ। विशेष गरी यसको रूप कस्तो कस्तो रूप छ, कुन रूपले चाहिँ व्यवस्थापन गर्ने हो, यसमा छलफल गर्न हामीले जरुरी ठान्नुपर्छ जस्तो मलाई लाग्छ एउटा। दोस्रो कुरा यसको त्यसपछिका कुराहरू, अब अहिले जग्गाका कुराहरू आइरहेका छन्। हामीले यो म त भन्न पनि जान्दिनँ, टिमुर के अरे टिमुरपाटा भन्ने ठाउँ हामीले हेरेका पनि छैनौँ, मेयर साहबले पनि हेर्नु भएको छैन यो जग्गा, उहाँलाई पनि थाहा छैन यो जग्गा कहाँनिर पर्छ र कति क्षेत्रफल छ, भौगोलिक अवस्था कस्तो छ भन्ने विषयमा मेयर साहबलाई पनि थाहा छैन र मलाई पनि थाहा छैन यो विषयमा। र त्यो ठाउँ मैले सुनेअनुसार कतै 5-7 रोपनी 8-10 रोपनी भन्दा जग्गा छैन, बाँकी जङ्गल क्षेत्र अथवा त्यस्तो खालको चाहिँ सानो सानो ठाउँ छ अरे मैले सुनेको कुरा। अब हामी हेर्न गइएको छैन, हामी हेर्न जाने कुरा पनि थियो। अब कस्तो रहेछ त नि, अब यसलाई चाहिँ प्रस्ताव लगाएर निर्णयसम्म पुर्याउनु भएको जग्गाको अवस्था के रहेछ भनेर हामी पनि हेर्न जाने प्रयासमा थियौँ। र अब यदि साँच्चीकै युरोपमा भएको जस्तो ल्यान्डफिल साइट हो भने त्यो खालको ल्यान्डफिल साइट बनाउन सम्भव हो रहेछ भने र ती विषयमा ग्यारेन्टीका कुराहरू सबै कुराहरूको विषयमा मलाई लाग्छ तपाईँ हामी भरत पोखरीमा सबै सचेत छौँ। राजनीतिक हिसाबले पनि धेरै अग्रपङ्क्तिमा बसेर राजनीति गर्ने केन्द्रीय सदस्यदेखि लिएर हिजो एउटा यहीँबाट जन्मेका चाहिँ हाम्रै साथीभाइहरू, हामीभन्दा अग्रजहरू केन्द्रीय स्तरमा मन्त्रीसम्म भइसकेको अवस्था यो भरत पोखरीले पाएको हो। अब यो विषयमा अलिकति शिक्षित बौद्धिक व्यक्तित्वहरू र राजनीतिज्ञ व्यक्तित्वहरूले अलिकति गहन रूपमा यसलाई चाहिँ सोच्नुपर्छ कि भन्ने मलाई लाग्छ। हामीले यदि पोखरा यहाँ चाहिँ मैले सुनेका कुराहरू वालिङमा गएर चाहिँ 25-30 जनाको एउटा टोली गएर पनि हेर्नु भएको छ अरे, त्यहाँको अवस्था के हो, उहाँहरूलाई कसरी लगिएको हो, कुन कसरी त्यो ल्यान्डफिल साइट देखाउन लानुभएको हो, अथवा यहाँको जस्तै बनाउने हो भनेर लानुभयो हो, अथवा यस्ता यस्ता खालका पनि बन्न सक्छन्, सम्भावना छ भन्ने हिसाबले लानुभएको, त्यो विषयमा हामीलाई जानकारी छैन। र त्यस्तै फेरि अर्को कुरा शङ्का कहाँनिर रह्यो भने खोल्सा खाल्सी कुनाकाप्ची खोज्दै जाँदा त कतै यो 14 नम्बरको चाहिँ फोहोर व्यवस्थापन जसरी गरिएछ त्यसरी गर्नको निम्ति खोजिएको त होइन, खाल्टोखुल्टीहरू भन्ने एउटा हामीलाई पनि त्यो चाहिँ तर्क हामीसँग त्यो प्रश्न उठिरहेछ। त्यस्तो खालको होइन र व्यवस्थापन गर्ने हो भने मैले हिजो मात्रै कुरा गरेको कुरा यहाँलाई जानकारी के गरेँ भने मैले हिजो मेयर साहबलाई फोन गरेको थिएँ, हामी यहाँ कार्यक्रममा हुँदाहुँदै फोन उठाउनु भएन, बेलुका कल ब्याक गर्नुभयो। यिनै विषयमा मेरो लगभग 15-20 मिनट छलफल भयो उहाँसँग। भरत पोखरीका जनताले ल्यान्डफिल चाहेका छैनन्, अब तपाईँ त्यो विषयमा आएर बोल्नुपर्छ। भोलिको भेला आयोजना वडा नम्बर 33 वडा कार्यालयले चाहिँ आयोजना गरेको छ मेयर सर र उपमेयर तपाईँ र निवर्तमान वडा अध्यक्षज्यू आएर तपाईँहरूले विषयमा अलिकति छर्लङ्ग पारिदिनु पर्यो। हामी त हुन त तपाईँ पनि हामीसँगै निर्वाचित भएर आउनुभएको, तर यो निर्णय पहिल्यै 55औँ कार्यपालिकाको भनेको अघिल्लो स्थानीय निर्वाचनले स्थानीय तहको निर्वाचनमा निर्वाचित भएको जो कार्यपालिकाले गरेको निर्णय हो। मैले यहाँलाई जानकारी अघि नै पनि गराएँ र त्यसपछि यसलाई निरन्तरता दिँदै अहिलेसम्म पूर्वाधारको बजेटहरू छुट्टिएको छ। त्यस कारणले गर्दा अब यो विषयमा हामीले कहिलेकाहीँ निर्णय गर्दा, हतारमा निर्णय गर्दा अथवा निर्णय लिँदाखेरिमा कस्ता कस्ता खालका निर्णयहरू हामीले लिनुपर्छ भन्ने विषयमा मैले यो विषय यहाँहरूलाई चाहिँ सबै कुरा भन्नु पर्छ जस्तो मलाई लाग्दैन। मलाई लाग्छ एकपटक तपाईँहरू यहाँका चाहिँ 10-15 जना, 15-20 जना यहाँको सामाजिक व्यक्तित्वहरू र अलि बौद्धिक क्षेत्रका व्यक्तित्वहरू अनि राजनीतिक व्यक्तित्वहरू गएर कमसेकम मेयर साहबसँग र त्यहाँको चाहिँ महानगरसँग त्यो महानगरले गरेको डिजाइन के छ ती सबै विषयमा बसेर तपाईँहरूले टेबल गर्नुभयो र त्यो विषयमा हेर्नुभयो भने वास्तविक के हो त्यहाँ गएर त्यसपछि ती कुराहरू सबै कुरा पत्ता लगाइ त्यो सबै कुरा थाहा भइसकेपछि अनि हामी चरणबद्ध अगाडि बढ्नु पर्ने मैले देखिरहेको छु। त्यस कारणले गर्दा अब यहाँ आज तपाईँहरूको सबैको आफ्नो राय चाहिँ हामीले अन्तर्क्रिया भनेकै तपाईँहरूको सबैको राय हामीले बुझ्ने हो। तपाईँहरूको राय विपरीत जनप्रतिनिधिहरू हामी जाँदैनौँ। तपाईँहरूको जे राय हुन्छ त्यही अनुसार हामी लाग्छौँ। कहिलेकाहीँ के हुन्छ भने यो ल्यान्डफिल साइटकै विषयमा मैले दुईवटा कुरा गरेँ। कतै राम्रो, एकदमै राम्रो अर्को वडामा लगेर एकदम राम्रो व्यवस्थापन भएर धेरै राम्रो भएको देख्दा हे तेरिका यी जनप्रतिनिधिहरूले गर्दाखेरिमा हाम्रो चाहिँ वडालाई नै चाहिँ हानि भयो भन्ने खालको यो मैले एकदमै अप्सनको कुरा गरेको छु, अन्यथा नमान्नु होला। किन भन्दा दुईतिर सोच्नुपर्छ हामीले, पोजिटिभ पनि सोच्नुपर्छ, नेगेटिभ पनि सोच्नुपर्छ। कतै लगेर व्यवस्थापन गरेर राम्रो देखियो, त्यसको व्यवस्थापन पनि राम्रो देखियो, त्यहाँको विकास निर्माणका कुराहरू पनि सबै कुरा, त्यहाँका जनतालाई पनि कुनै स्वास्थ्यमा समस्या देखिएन। त्यस्तो खालको अवस्था बन्दै गर्दा भोलि चाहिँ यी जनप्रतिनिधिलाई धिक्कार्ने अथवा यहाँका राजनीतिक दललाई धिक्कार्ने खालको अवस्था सिर्जना नहोस्, त्यो मानेमा चाहिँ एकपटक तपाईँहरू गएर मेयर साहब, त्यहाँका प्राविधिक साथीहरू, प्रमुख प्रशासकीय अधिकृत सहितको टिमसँग बसेर र लाग्छ मलाई प्रदेश सरकार सहितलाई साँची राखेर एकपटक छलफल गरिदिनु भयो र त्यो क्लियर हुनुभयो र अनि त्यो कुराहरू ल्याएर जनतामाझ चाहिँ राखिदिनु भयो भने वास्तवमा त्यसले असर गर्ने अवस्था हो भने त तपाईँ हामी घर घरबाट अब म एउटा जनप्रतिनिधि हिसाबले म तपाईँहरूसँग अगाडि लाएर हिँड्न पनि तयार छु, भोलि तपाईँहरूसँग हातमा हात र साथमा साथ दिएर हिँड्न हामी यो जनप्रतिनिधिको टिम तयार छ। मात्रै मैले सोचेको एउटा कुरा के हो भने कहिलेकाहीँको निर्णयले भोलि त्यो खालको चाहिँ अपजस हामी जनप्रतिनिधि र तपाईँ राजनीतिक दलका अलिकति प्रमुख साथीहरूले चाहिँ त्यसको चाहिँ पश्चात हामीलाई चाहिँ हुन नपरोस् भन्ने मेरो एउटा धारणा हो यो। त्यस कारणले गर्दा अब म यहाँसँग धेरै कुरा बोलिनँ। आजको कार्यक्रमको खुलासा मैले यहाँहरूसँग जानकारी गराएँ। यहाँहरूले आफ्नो राय चाहिँ एउटा लिस्टमा चाहिँ को को बोल्न चाहनुहुन्छ, हामीले सबैलाई बोल्न दियौँ भने भरे राति 8-10 बजीसम्म पनि भ्याइँदैन, विषयवस्तु दोहोरिने छैन। त्यही विषयलाई आधार मानेर, यो फोहोर व्यवस्थापनको विषयलाई आधार मानेर लिस्टमा आफ्नो नाम टिपाएर मात्रै 2 मिनट अथवा नदोहोरिने गरी 2 मिनट पनि लाग्दैन जस्तो लाग्छ मलाई। मात्रै कुरो फोहोर व्यवस्थापन टिमुरपाटामा भन्ने कुरा छ। यी बोल्दाखेरि पनि छोटो वर्ड छ। समर्थन अथवा यो कारणले चाहिँ हामीलाई चाहिँ मान्ने छैन, गर्नु हुँदैन अथवा यो विषयमा बुझ्नुपर्छ। राय त सबैको आफ्नो आफ्नो फरक धारणाहरू हुन्छन्, आफ्नो धारणा चाहिँ त्यो लिस्टमा आफ्नो नाम टिपेर यहाँहरूले चाहिँ दिनुहुनेछ। र जो पनि बोल्दाखेरिमा एकजना उठेर आफ्नो पालोमा बोल्दा कसैले पनि बिचमा क्रस गरेर बोल्न पाइने छैन।
पोखरा भेलीहरू फोहोर पानी फाल्नु भन्छ।
मैले यो कुरा जानकारी गराउन चाहन्छु। किन भन्दा तपाईँ त्यो कुरा भनेको आचार संहिता र अनुशासन विभाग बाहिर हुन्छ।
पोखरा भेलीहरू पोखरै फाल्नु पऱ्यो यहाँको हाम्रो यहाँ पोखरा भेलीहरूको ल्याएर यहाँ फाल्नु।
र अब मैले चाहिँ यहाँहरूलाई यी कुराहरू जानकारी गराउँदै फ्लोरमा मैले चाहिँ यो फोहोर व्यवस्थापनको कुराहरू तपाईँहरू माझ फालेको जानकारी गराउँदै यहाँहरूले आफ्नो नाम दर्ता गरेर आफ्नो राय दिन हुन अनुरोध गर्दछु।
त्यसो गरौँ न, पहिला दलका
धन्यवाद।
ठुलो खोलामा पानी खान पनि पाइँदैन, टिमुर पाटमा ल्याएर फाल्यो भने।
साथीहरूलाई बोल्न दिउँ, त्यस पछाडि अन्तर्क्रिया गरेपछि चाहिँ राम्रो हो। उहाँहरूलाई को कोले क्वेसन गर्ने, कुन कुन पार्टीको चाहिँ प्रमुखलाई क्वेसन गर्ने भन्ने कुरा पनि आउँछ। त्यसले गर्दा पहिला दलका साथीहरूलाई बोल्न दिउँ।
टिमुर पाट भनेको ऊ भामभौती विष्णु खेतको खाला हो, खासो
पार्टीलाई क्वेसन कुरा आउँदैन है, त्यही विषयमा जानु पर्यो।
त्यो ठुलो मान्छे मान्छे
केही विवाद आउँदैन।
हाम्रो थाहा छैन। पोखरा भेलीको जहाँसुकै गएर फाल कतिवटा कपडा हुन्छ न, लाखमा दुईवटा त्यहाँको दुईवटा कपडा भएर गरा पनि सकिन्छ बारीमा पनि
बोल्न चाहनुहुन्छ भने यसमा नाम लेख्नुहोस् होइन, त्यसपछि कलेक्ट भएर नाम एनाउन्स गर्छु, त्यसरी गर्नु होला है। ठाउँबाट हो, किबोर्ड दिनु, म रामकोलाई दिन्छु, अनि आफ्नो ठाउँबाट उठेर आफ्नो भनाइ राख्नु।
त्यसपछि अनि लास्टमा चाहिँ म केही बोलाउँला है। ढिलो हुन्न, झन् छिटो हुन्छ, झन् छिटो हुन्छ।
नाम टिपाउने कार्यक्रम भइरहेको छ यहाँ आफ्नो आफ्नो विषयमा बोल्नलाई।
मेरो कलेजमा पानी खोलाभरि खोर्सानी लगाएर फोहोरै फाल्ने, चौँडै
पार्टी खोल्न पनि तयार छु।
तर फोहोर ल्याउनु हुन्न भन्ने मेरो धारणा नहुनु, त्यही भएर तपाईँहरूको निर्णय के हो ल्याउनुहोस्, त्यसपछि हामी राय गर्छौँ।
हो, सहमत सहमत ल।
हिजो चाहिँ हो भने यो भेला पनि हुन सकिन्थेन। पार्टीको निर्णय अनुसार हिजो चाहिँ होइन, अब त्यो कार्यक्रम राख्यो हाम्रो कुन दाइले, किरण दाइले राख्नुभयो होइन। अब राजनीतिक दलले चाहिँ अब आउनु भने त खबर त गरेको हो, उनीहरूले आफ्नो आफ्नो तरिकाले चाहिँ यो निर्णय गरे हम यसो गरे हम भन्ने कुरा गर्नुभएको थियो। पार्टीको नेताहरूले अलि टाउके साउकेहरूले के गरे उनीहरूले, ल सुनौँ पहिला अनि पछि बल्ल भन्छौँ हामी। ल
हो, ल ल ल।
यो कुरा अगाडि बढ्दैन है, यो कुरा अगाडि बढ्दैन, जायज कुरा हो यो।
आयोजकको तालिका अनुसार कार्यक्रम गर्नु न के नेता सेता भन्नु पऱ्यो, अर्काले राखेर अहिले हो र आयोजकको उद्देश्य के हो? आयोजकलाई भनेको अनुसार राखेको कार्यक्रम अरूले भन्यो भन्दैमा त्यही राय मान्नुपर्छ भन्ने हो र।
एकछिन पाउनु है, एकछिन पाउनु है। तपाईँहरू सुन्नु त, आयोजना कार्यक्रम वडाले गरेको हो साथीहरू, वडाले आयोजना गरेको कार्यक्रम हो, तपाईँहरूको राय राख्नुहोस्।
मान्ने अहिले मान्ने नि त।
हामी सर्वदलीयको निर्णय चाहिँ हामी सर्वदलीयको राय अहिले लास्टमा हामी लिन लाउँछौँ भनिरहेको छौँ। र तपाईँहरूको आफ्नो व्यक्तिगत सुन्नु एक मिनट है, एक मिनट। सर्वदलीयले ल्याएको निर्णय मान्ने हुने पनि हुनु होला, नहुने पनि हुनु होला। तपाईँहरूको धारणा त राख्नु पऱ्यो नि त। हामीले वडाले मागेको हो, सर्वदलीय मागेको। एक मिनट, सर्वदलीयले मागेको होइन यो तपाईँहरूको धारणा, यो वडा कार्यालयले मागेको धारणा हो। त्यस कारणले गर्दा तपाईँहरूलाई तपाईँहरूको आफ्नो राय भनिदिनुहोस्, हामी टिपोट गर्छौँ। अनि त्यसपछि चाहिँ सर्वदलीयको तर्फबाट एकजनाले उहाँहरूको निर्णय भन्नुहुन्छ। मैले अघि नै भनेको छु, आफ्नो राय राख्नलाई सर्वदलीयले ताक्नु परेन। सर्वदलीयले तपाईँले चाहेको अनुकूल अनुसारको निर्णय नभएको पनि त हुनसक्छ, अथवा भएको पनि होला। त्यो भएर आफ्नो व्यक्तिगत अधिकार, आफ्नो कुरा राख्न पाउने अधिकार तपाईँहरूको, तपाईँहरूले आफ्नो राय राख्नु होला।
मैले यही सवालमा दुईटा कुरा राखिहालेँ है।
ल,
यहाँ साथीहरू सबैजनालाई हेर्न पनि मन लाग्छ।
हो, सम्बोधन गर्न दिनुहोस्।
सम्बोधन केही नगर्नु, सम्बोधन केही नगर्नुहोस्, आफ्नो कुरा मात्रै राखिदिनुहोस्, किन समय जान्छ है।
सबैजनालाई नमस्कार। यस फोहोर व्यवस्थापन सम्बन्धी कार्यक्रमका अध्यक्ष तथा पोखरा महानगरपालिका वडा नम्बर 33 का वडा अध्यक्षज्यू तथा यहाँ उपस्थित समुदाय, अब सबैभन्दा पहिलो कुरा यो कार्यक्रम हिजो अस्तिको जुन चाहिँ यहाँ उपस्थित हामी सम्पूर्ण यहाँका व्यक्तित्वहरूको अवधारणा सुनेर वडाले जुन आजको यो कार्यक्रमको आयोजना गरिदियो, यसप्रति म वडा अध्यक्ष विशेष गरी यो टिमलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यसले एउटा समस्याको सोल्युसनको दिशातर्फ उन्मुख गराइरहेछ भन्ने कुरा चाहिँ हामी त्यसरी हेर्न सक्छौँ। खैर, यहाँ हाम्रा विवाद होलान्, वाद विवाद होलान्, चर्काचर्की होला, फिल्डको सवालमा यावत कुराहरू आउलान्, तर पनि यिनै कुराहरूलाई हामी यहीँ भित्रबाट चिरेर सोल्युसनको तर्फबाट र भरत पोखरीका जनताको नितान्त हितको पक्षमा हाम्रा निर्णयहरू जाने कुरामा हामी सबै साथीहरू त्यो दिशातिर केन्द्रित हौँ भन्ने कुरा म अपेक्षा गर्न चाहन्छु। र त्यही अनुसारको अब यहाँ कुरा कहाँबाट सुरु गर्ने भन्ने खालकै कुरा चाहिँ सबैभन्दा गम्भीर कुरा छ। यहाँ हिजो वडा अध्यक्षज्यूले यहीँ व्यक्त गर्नुभयो, महानगरपालिकाको गत कार्य समितिको, विगतको कार्य समितिको 55औं बैठकको 55औं बैठक नम्बर 55 को निर्णयमा त्यो निर्णय छ भन्ने खालको कुरा उहाँले व्यक्त गर्नुभयो र कतिपय साथीहरू त्यहीँबाट सुसूचित भइयो। यहाँ यो खालको अवस्था सायद अब हामी एउटा राजनीतिक दलको कार्यकर्ता भनेर कतिपय साथीहरूले चिन्नुहुन्छ, यो हदसम्म चाहिँ सूचनाको जानकारी रहन्छ भरत पोखरीको साथीहरूलाई भन्ने कुरा प्रष्टै भयो। यसरी निर्णय नै भएको भन्ने हिसाबले चाहिँ हामीले बुझेका पनि थिएनौँ र यो निर्णय पोखरा महानगरपालिकाका 33 नम्बर वार्डका वडा अध्यक्षहरू सम्पूर्णहरू बसेर निर्णय गर्नुभयो होला त्यति बेला, तर पनि यो निर्णय कच्चा निर्णय भएको हामीलाई महसुस भइरहेछ। किन भन्दा यहाँ यसका आधारभूत प्रक्रियाहरू पनि पुरा गरिएनन् तपाईँको। यो किन भन्दा निर्णय गर्नु किन थोरै कुरा म यहाँनिर